नमस्कार साथीहरू, स्वागत छ लोकसेवाको पाठ्यक्रममा आधारित भई भिडियो बनाउने क्रममा आज हामी फाइलिङको बारेमा भिडियो बनाएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला ताकि यस विषयमा ज्ञान हासिल गर्न सक्नुहोस्। साथै च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला ताकि हामीले अपलोड गर्ने भिडियो सबैभन्दा पहिले तपाईँ कहाँ पुग्न सकोस्। ढिला नगरी लागौँ आजको भिडियोतर्फ। कार्यालयमा प्राप्त हुन आएका वा कार्यालयबाट अन्य कार्यालयमा चलानी भई गएका चिठीपत्र लगायतका विभिन्न कागजातलाई भविष्यमा आवश्यक पर्दा सजिलै प्राप्त गर्न सकिने गरी क्रमबद्ध एवं सुरक्षित ढङ्गले राख्ने प्रक्रिया नै फाइलिङ हो। यो कार्यालयका चिठीपत्र, कागजात तथा कुनै पनि अभिलेख व्यवस्थित एवं क्रमबद्ध ढङ्गले प्रबन्ध गर्ने प्रणाली हो। कार्यालयका महत्त्वपूर्ण कागजात तथा अभिलेख भविष्यमा खोजेको बखत तुरुन्तै पाउन सकिने गरी सुरक्षित तरिकाले फाइलिङमा राख्ने कार्य नै फाइलिङ हो। असल फाइलिङका गुण अथवा विशेषताहरू: सरलता, शीघ्रता, लचकता, सुरक्षित मितव्ययिता, संक्षिप्तता, गोपनीयता, उपयोगिता, अनुक्रमिका। फाइलिङको गुण र विशेषता पश्चात फाइलिङको आवश्यकता, महत्त्व र फाइलिङ गर्नुको उद्देश्यहरू लगभग यी उस्ता उस्तै हुने गर्दछन्। यसलाई लगभग एउटा पढेपछि सबैलाई पुग्ने हिसाबले ज्ञान हासिल गर्न सकिन्छ र त्यसको लागि भने ध्यान दिएर बुझेर भने पक्कै पनि अध्ययन गर्नुपर्दछ। लागौँ भिडियो नै तर्फ नै अगाडि बढौँ। कार्यालयका महत्त्वपूर्ण अभिलेखहरूको सुरक्षा गर्न, नीति निर्माण तथा योजना तर्जुमामा सहयोग पुर्याउन, कागजपत्रको प्रयोग एवं पुनःप्रयोगमा सहजता ल्याउन, अभिलेखलाई भविष्यमा प्रमाणको रूपमा पेश गर्न, कार्य सम्पादनमा सुधार गर्न, कार्य सम्पादनमा दोहोरोपना आउन नदिन, अनुगमन र मूल्याङ्कनको कार्यमा सहयोग गर्न, अनुसन्धान कार्यमा सहयोग गर्न, प्रभावकारी रूपमा सूचनाको आदान प्रदान गर्न, यी यावत कुराहरूले गर्दा यसको आवश्यकता रहने गर्दछ। फाइलिङका प्रकार। फाइलिङ दुई किसिमले गर्ने गरिन्छ, एउटा परम्परागत र अर्को आधुनिक फाइलिङका पद्धतिहरू रहेका छन्। परम्परागत फाइलिङ अन्तर्गत पोके फाइलिङ, खोपे फाइलिङ, तार फाइलिङ र बाकस फाइलिङ। त्यसै गरी आधुनिक फाइलिङ अन्तर्गत तेस्रो फाइलिङ, ठाडो फाइलिङ र कम्प्युटराइज अथवा डिजिटल फाइलिङ पनि भन्ने गरिन्छ। सरस्वती यसलाई हेरौँ। पोके फाइलिङ भन्नाले विभिन्न किसिमका अभिलेख तथा कागजपत्रलाई विभिन्न कागज होस्, पोलिथिन ठुला किसिमका अथवा कपडाले पोका पारेर राख्ने पद्धति अथवा विधि नै पोके फाइलिङ हो। त्यसै गरी खोपे फाइलिङ दराज वा घरका भित्ताका विभिन्न किसिमका खोपाहरू हुने गर्दछन्, त्यसैलाई नै फाइलिङ राख्ने स्थानको रूपमा उपयोग गर्ने पद्धतिलाई खोपे फाइलिङ भनिन्छ। त्यसै गरी तार फाइलिङलाई चुच्चो तारहरू काठ वा धातुको आधारमा अड्याई अथवा कागज तथा अभिलेखहरूलाई जम्मा गरी सुरक्षित राख्ने पद्धतिलाई तार फाइलिङ भनिन्छ। त्यसै गरी बाकस फाइलिङमा अब विभिन्न किसिमका धातुका बाकसहरू भए अथवा बाख्रा किसिमका कागजहरूका बाकसमा फाइलहरूलाई राख्ने विधि वा पद्धतिलाई बाकस फाइलिङ भनिन्छ। त्यसै गरी आधुनिक फाइलिङ। आधुनिक फाइलिङ अन्तर्गत तेस्रो फाइलिङमा अन्तर्गत के पर्दछ भनेदेखि फाइलिङभित्र कागजात राखी ती फाइललाई तेस्रो तथा सुताएर एकमाथि अर्को चाँच चाँच गरेर राख्ने पद्धतिलाई तेस्रो फाइलिङ भनिन्छ। त्यसैगरी ठाडो फाइलिङ पनि फाइलिङ अन्तर्गत माथि फर्काएर एक अर्कामा अड्याई अडेस लगाई दराज वा घर्रामा फाइलिङ गर्ने पद्धतिलाई ठाडो फाइलिङ भनिन्छ। कम्प्युटराइज अथवा डिजिटल फाइलिङ अन्तर्गत कम्प्युटर महत्त्वपूर्ण कागजात तथा अभिलेखलाई कम्प्युटरमा सुरक्षित तरिकाले राख्ने पद्धति रहेको छ। त्यसैगरी फाइलिङका तरिका: वर्णानुक्रम अनुसारको फाइलिङ, सङ्ख्यात्मक फाइलिङ, विषयगत फाइलिङ, भौगोलिक फाइलिङ। यसमा रहेको छ पहिलो नम्बरमा रहेको छ वर्णानुक्रम फाइलिङ, जसमा अङ्ग्रेजी अक्षर ABCD, Nepali अक्षर अ आ इ ई, क ख ग घ यी यावत तरिकाले आउने सम्बन्धित फाइल गर्न योग्य ठाउँ, स्थान अथवा कुनै किसिमका मन्त्रालय, विभागलाई क्रमबद्ध तरिकाले फाइलमा राख्ने तरिकालाई वर्णानुक्रम फाइलिङ भनिन्छ। त्यसै गरी सङ्ख्यात्मक फाइलिङ, यसमा चाहिँ 1 2 3 4 लगायतका नम्बरको सङ्केत दिएर पनि फाइलिङ गर्ने गरिन्छ। त्यसै गरी विषयगत फाइलिङ, यसमा विषयगत फाइलिङ अन्तर्गत अब विभिन्न किसिमका विषयहरू रहने गर्दछन्। कुनै पनि अब कक्षा कोठाकै अब कक्षामा पढ्ने विषयहरूकै आधारमा पनि अब यो विषयको यो, अर्को विषयको अर्को, अर्को विषयको अर्को गरी फाइलिङ गर्ने गरिन्छ विषयका आधारमा पनि। त्यसै गरी भौगोलिकताको आधारमा पनि जस्तै जिल्ला, प्रदेश, ओडा है, नगरपालिका फरक फरक ओडा, गाउँपालिका फरक जिल्लाका आधारमा पनि फाइलिङ गर्ने गरिन्छ। त्यसै गरी अर्को रहेको छ नेपालमा फाइलिङको समस्या। नेपालमा विद्यमान फाइलिङमा रहेका समस्याहरू के के रहेका छन् त भन्ने कुरालाई यहाँ सरसर्ती हेरौँ। त्यति धेरै केही पनि छैन, सरसर्ती हेरेर पनि बुझिहाल्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। पुरानो र परम्परागत विधिको अवलम्बन हुनु, बढी खर्चिलो र अवैज्ञानिक हुनु, फाइलिङ प्रणालीमा कर्मचारीलाई जिम्मेवार बनाउन नसक्नु अथवा कर्मचारीमा काम टार्ने प्रवृत्ति, त्यसलाई ध्यान दिएर गम्भीरताको पूर्वक नहेर्नु, कर्मचारीले पनि फाइलिङ सम्बन्धी सुस्पष्ट कार्यविधि नहुनु, फाइलिङ गर्ने कर्मचारीमा ज्ञान, सिप, दक्षताको अथवा क्षमताको कमी हुनु, फाइलिङ प्रणालीलाई विद्युतीय विधिमा लैजान पर्याप्त प्रयास नहुनु, आवश्यक स्रोत साधन तथा संरचनाको अभाव देखिनु यसको विद्यमान समस्या रहिआएका छन्। यसमा महत्त्वपूर्ण प्रश्नहरू यति नै छन् र अन्य पनि रहन सक्छन् र त्यो कमेन्ट गर्नुहोला। केही छुट्याएको जस्तो लागेछ भने म फेरि अर्को भिडियोमा समेट्ने कोसिस गर्नेछु। आजलाई यति नै। यो भिडियोमा भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् ताकि आगामी दिनहरूमा हामीले अपलोड गर्ने भिडियो सबैभन्दा पहिले तपाईँ कहाँ पुग्न सकोस्। आजको भिडियो यहीँनिर अन्त्य गर्दछु। हस्त, धन्यवाद।